लोडसेडिङ भयो? लोडसेडिङ हुनुको कारण के के थियो भन्ने कुरा पब्लिकलाई धेरै थाहा छैन, यो कुरा थाहा नै छैन हैन। एकदमै यो विषय भनेको एक दिन व्याख्या गर्नुपर्ने विषय छ है यो। अब पहिलो कुरा चाहिँ लोडसेडिङ हुनुमा चाहिँ यो औद्योगिक ग्राहक र घरायसी ग्राहकमा प्राथमिकता उहाँहरूको औद्योगिक ग्राहकलाई परेको थियो प्राथमिकता, पहिलो कुरा है। किनभने औद्योगिक ग्राहक त्यो बेला 400-500 मेगावाटको थियो, 400-500 मेगावाट थियो र उहाँहरूले प्राथमिकता औद्योगिक ग्राहकलाई दिनुहुन्थ्यो र त्यो पनि कार्यकारी निर्देशकको तोक आदेशको भरमा उद्योगलाई चाहिँ 20 घन्टा, कसैलाई त 24 घन्टा पनि दिएको छ। म तपाईँलाई डाटा दिन सक्छु, त्यो बेला कार्यकारी निर्देशकले तोक लागेको तोक आदेशहरू म तपाईँलाई दिन सक्छु। त्यो डाटा तत्कालीन कार्यकारी निर्देशकले तोक लाएर दिएको 24 घन्टा यसलाई दिनु, 18 घन्टा यसलाई दिनु, 19 घन्टा यसलाई दिनु, 20 घन्टा यसलाई दिनु भन्नेको डाटाहरू मसँग छ। अनि अर्को कुरा चाहिँ लोडसेडिङ हुनुमा इन्भर्टर र ब्याट्रीको व्यापार थियो। अब यो ठाउँमा तपाईँलाई यो चलाउनु पर्यो, तपाईँको यो स्टुडियो चलाउनु पर्यो, तपाईँले त इन्भर्टर ब्याट्री राख्नु पर्यो। अब तपाईँको चाहिँ 10 किलोवाटको इन्भर्टर र ब्याट्री राख्नुभयो, 10 किलोवाटको होइन, कसैले 20 किलोवाटको राखेको छ, कसैले 1 किलोवाटको राखेको छ, घर घरमा इन्भर्टर र ब्याट्री राखेको छ होइन। अब त्यो चाहिँ देशभरि हिसाब गर्ने काठमाडौँमा मात्रै 300-400 400 इन्भर्टर ब्याट्री 400 मेगावाटको बराबरको है, देशभरि 600-700 मेगावाटको चाहिँ इन्भर्टर र ब्याट्री बिक्री भइसकेको थियो त्यो बेला। ब्याट्री त्यो के हुन्थ्यो त्यो बेला? अब जति चाहिँ बत्ती आयो एउटा सेक्टरमा, बत्ती आयो भने चाहिँ इन्भर्टर चार्ज हुन्थ्यो, ब्याट्री चार्ज हुन्थ्यो, पुरा चार्ज हुन्थ्यो, ब्याट्री पनि चार्ज हुन्थ्यो, कम्प्युटर चल्थ्यो, इन्भर्टर के अरे पानी तान्थ्यो, कम्प्युटर चलाउँथ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, सबै कुरा हुन्थ्यो होइन।
त्यही टाइममा।
अनि बत्ती जानासाथ त्यो इन्भर्टर र ब्याट्री डिस्चार्ज हुन्छ, ब्याट्री डिस्चार्ज हुन्छ। अनि बत्ती गएपछि त त्यसपछि त्यो इन्भर्टरले बाल्नु पर्यो, त्यसमा 30% लस हुन्छ। अर्को कारण चुहावट थियो, 26% चुहावट थियो। 26%को चुहावट भनेको करिब करिब 300 मेगावाटको चुहावट हो त्यो पिक टाइममा। 20% 1% भनेको 26% चुहावटले त अब सितैमा पाएपछि त मान्छेले त्यतिकै बाल्न थाल्यो नि। भक्तपुरतिर त्यो ऊ पनि त के अरे खाना पकाउनेदेखि के के गाईबस्तुलाई के के पकाउने पनि त्यसैबाट गर्थे होइन। भक्तपुरको चुहावट मात्रै 40% थियो भक्तपुर जिल्लाको। त्यो बेलाको डिमान्ड भक्तपुरको 28 मेगावाट थियो। लोडसेडिङ अन्त्य भएपछि भक्तपुरको डिमान्ड चाहिँ 14 मेगावाटमा झऱ्यो। सित्तैमा पाएपछि के के चलायो, के के चलाएन होइन। त्यसले गर्दाखेरि अरूलाई के भयो त, लोडसेडिङ बढ्यो,